स्पेसली बहिनी, आज तपाईँको जन्मदिन, सबैजनालाई केक पनि यो अलिकति बहिनीलाई यहाँ अलिक पुगेन जस्तो लाग्यो है। र दाजुको तर्फबाट यति यति ल स्पेसली ओके बहिनीलाई आज यति सधैँ यसरी नै यो चाहिँ साँच्चीकै तिम्रो बुढालाई तिमीले जसरी माया गरेको छौ सधैँ यसरी नै गरिराख बहिनी
खै ल हामीले
राम्रो लगाइदिनु
होइन।
पनि अब यसरी नै खुवाउनु पर्यो।
दाइलाई। हजुर, अब एकदमै खुसी छु। अब हजुरहरूले पनि यति साथ सपोर्ट दिनुभएको छ। अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरैले माया गर्नुभएको छ। उहाँलाई पनि एकदमै अब हृदयदेखि धन्यवाद दिन चाहन्छु। कतिले सहयोग गर्नुभएको छ, अझै पनि यसरी सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा पनि लागेको छ। र मेरो श्रीमानलाई अब कतिचोटि मैले भनिसकेको पनि छु र अब हात र खुट्टा हालेपछि टोयलेट जाने खाना खाने भए मलाई त्यति नै खुसी छ। अब छोरो नि बोर्डिङमा पढ्न पाएको छ, अब एकदमै खुसी लागेको छ।
अब सबभन्दा पहिला चाहिँ पवि बहिनी र हाम्रो बुद्धिमान भाइको चाहिँ यो हुन्छ नि आज यो भ्यालेन्टाइन डे पनि हो। यो दिनमा चाहिँ सबैभन्दा पहिला बिहे हुनुभन्दा अगाडि चाहिँ पवि बहिनीलाई वा हाम्रो बुद्धि भाइले प्रपोज गरेर यो हुन्छ नि बिहेको सुरुवात सबभन्दा पहिला चाहिँ कसले मन पराएको, पवि बहिनीले हो कि बुद्धि भाइले हो?
अब बहिनीले यो दिनु पर्यो।
अब त्यही भएर है अब।
पहिला हुन त अब हामी बच्चै थियौँ, बच्चामा अब सानसानो अब यो साथै काम गर्ने साथै गर्ने गर्थ्यौँ। अब साथै अब काम गर्ने साथै गर्ने अब बच्चा हामी पहिला त बच्चै सोच्थ्यौँ, त्यहाँबाट अब त्यस्तै अब हामी साथै काम गर्ने यताउता गर्ने, अब त्यहाँबाट माया प्रेम बस्यो, त्यहाँबाट माया प्रेम बस्दा त्यहाँबाट यस्तै अब।
हेलो नमस्ते, म कुशलाभ केसी तपाईहरुको माझमा आज लाइभ आएको छु र आज स्पेसली भ्यालेन्टाइन डे हो र धेरैजनाहरू रमाउनु भएको छ होला। आज विशेष गरी पवि बहिनीको जन्मदिन पनि परेको छ र विशेष कारणले गर्दा म आउट अफ भ्याली थिएँ, तपाईहरुलाई पनि थाहा छ। आज हालै मैले एउटा फोटो हालेको छु, दुखद भिडियोहरू पनि यहाँहरूले हेरिसक्नु भएको छ होला। र हाम्रो बुद्धिमान कुँवर भाइलाई आज सकेसम्मको यो खुसी दिने कोसिस गरेका छौँ र हाम्रो बहिनी पवि बहिनीका लागि स्पेसली यहाँ केक आएको छ, हेर्न सक्नुहुन्छ उहाँको जन्मदिन र यो स्पेसली दुईजनाको प्रपोज डे हैन। उहाँहरूको जीवनमा सायद यस्तो सुख दुःख र यस्तो रमाइलो क्षण पहिला आएको थियो थिएन, म पवि बहिनीलाई सोध्न चाहेँ। कहिले तपाईँले यसरी बर्थडे मनाउनु भएको थियो कि थिएन?
नै दाइ, हामीले कहिले पनि मनाएको थिएनौँ अब यसरी जन्मदिन हो भनेर।
आज तपाईँको
आज जन्मदिन पर्दा एकदमै खुसी लागेको छ।
हो स्पेसली आज जन्मदिनमा यो केक यसरी मैले कहिले मनाएन दाई भनेर भन्नुभएको छ बहिनीले।
हजुर।
जीवनमा जे जस्तो सकिन्छ आज कोसिस गरेको छौँ र तपाईँ सम्पूर्ण जहाँ जहाँबाट जसले हेर्नु भएको छ सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले गर्दा नै आज उहाँ दुवैजनाको अनुहारमा खुसी ल्याउन सफल भएका छौँ र यहाँ सम्पूर्णले सहयोग सपोर्ट गरिदिएका कारणले आज मैले मेरै चस्मा बाबुलाई लगाइदिएको छु।
यति बेला लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई आज भ्यालेन्टाइन डे र पवि बहिनीको आज बर्थडे हाम्रो बुद्धिमान भाइको आज भ्यालेन्टाइन डे बिहेमा चाहिँ सहयोग दिनुभएको छ सबले। हामीले यसरी साथीहरूमाझ यसरी रमाइलो गरेका छौँ।
कस्तो लागेको छ यहाँहरूले अन्यर्थ नलिदिनु होला, किनभने जीवनमा कसैलाई हँसाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। किनभने मान्छे भएपछि हाँस्नुपर्छ, रमाउनुपर्छ। त्यसले गर्दा धेरै रोगहरूसँग पनि हामी सङ्घर्ष गर्न सक्छौँ। आज स्पेसली यो बहिनीका लागि चाहिँ यो ल्याएका छौँ र यो दुवैजनालाई मैले यो फुल छ र आज बहिनीले प्रपोज गर्छिन् होइन। लु तपाईँले सधैँ तपाईँको बुढालाई आजको जस्तो यो रेड फ्लावर छ यसरी नै सधैँ तपाईँको बुढालाई माया गर्नुहोला। मेरो चाहिँ तपाईँलाई शुभकामना छ। आज स्पेसली उहाँलाई चाहिँ तपाईँले I love you बुढा भन्नुपर्नेछ र उहाँले पनि लभ you to बुढी भन्नुपर्छ। ल कहिले भन्नुभएको छ कि छैन? ल यो चाहिँ तपाईँको मुखमा यो, किनभने तपाईँ उ गर्न सक्नुहुन्न। सायद छिटै नै तपाईँको हात राखेर फेरि अर्को नेक्स्ट इयरको भ्यालेन्टाइन डेमा चाहिँ तपाईँले हातले नै दिनुपर्छ। आज मुखले दिइरहनु भएको छ र पहिला पवि बहिनीले पहिला चाहिँ उसले दिनु पर्यो अनि तपाईँले दिनुहोस्, उहाँले पक्रिनुहुन्छ। यो देखाउन चाहन्छु।
प्रेम दिवस, प्रेम दिवस है।
ल दिनु त, प्रेम दिवस मनाउने। ल होइन, पहिला पवि बहिनीले यो लिनु पर्यो, यो लिनु पर्यो।
तिमी भन, रियालिटी भन,
मुखले
ल ल मुखले त्यो ल।
रियालिटी भन।
Okay, thank you, thank you.
okay, thank you.
अब बहिनीले यो दिनु पर्यो।
अब तिमी भन है। अब बुद्धि बुद्धि tell you love you too.
अब सबैजनाले देश विदेशमा हेर्नुभएका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अब चाहिँ हामी स्पेसली केक काट्न चाहन्छौँ।
अनि एउटा कुरा म बुद्धि भाइ र बुद्धि हाम्रो पवि बहिनीलाई आज यो हामी लाइभ मार्फत एउटा कुरा सोधिरहेको छु होइन। अब सबभन्दा पहिला चाहिँ पवि बहिनी र हाम्रो बुद्धिमान भाइको चाहिँ यो हुन्छ नि आज यो भ्यालेन्टाइन डे पनि हो, यो दिनमा चाहिँ सबैभन्दा पहिला बिहे हुनुभन्दा अगाडि चाहिँ पवि बहिनीलाई वा हाम्रो बुद्धि भाइले प्रपोज गरेर यो हुन्छ नि बिहेको सुरुवात सबभन्दा पहिला चाहिँ कसले मन पराएको, पवि बहिनीले हो कि बुद्धि भाइले हो, कसले हो?
अब यहाँले पनि मन पराउनु भयो, अब मैले नै मन पराएँ, अब दुईजनाले मन पराएर।
होइन, सबभन्दा पहिला चाहिँ कसले भन्यो कि अब मलाई चाहिँ पवि मनपर्छ बुद्धि भाइले भन्यो कि पविले मलाई बुद्धिमान तिमी मनपर्छ भन्यो कि होइन, कसले भन्यो?
हजुर, अब यहाँले नै भन्नुभएको हो पहिला त।
कसरी अब एकपटक आज हामी यो सबै हाम्रो दर्शकहरू जहाँ जहाँ सबैलाई हामी होइन यो दर्शकहरूलाई हामी सुनाउन चाहन्छौँ कसरी अब हाम्रो बुद्धिमान भाइले चाहिँ पविलाई यो जति बेला पविलाई बिहे गर्यो बुद्धिमान भाइले चाहिँ त्यति बेला पविलाई आफ्नो पहिलोपटक मन पराउँदा चाहिँ के भनेको थियो आज त्यो चाहिँ हामी हाम्रो दर्शकहरूलाई पनि देखाउन चाहन्छौँ होइन।
अब भनिदेऊ।
बुद्धि भाइले चाहिँ एकचोटि त्यो कुरा चाहिँ आज हाम्रो आम जति बेला विदेशमा देश जताततै बसिरहनु भएका हाम्रा दर्शकहरूलाई चाहिँ आज त्यो चाहिँ मनभित्रको एकदम त्यो चाहिँ सफा एकदम मनले आज त्यो हिजो अस्तिको त्यति बेलाको समयको हाम्रो बुद्धिमान भाइले भनेको कुरा चाहिँ आज हामी यहाँ सुन्छौँ यो भ्यालेन्टाइन डेको दिन।
अनि मन खोलेर भन्नु, मन खोलेर भनिदिनु पऱ्यो कि, मन खोलेर भनिदिनु पऱ्यो क्या।
अब पहिला हुन त अब हामी बच्चै थियौँ, बच्चामा अब सानो सानो अब यो साथै काम गर्ने साथै गर्ने गर्थ्यौँ। अब साथै अब काम गर्ने साथै गर्ने अब बच्चा हामी पहिला त बच्चा सोध्थ्यौँ, त्यहाँबाट अब त्यस्तै अब हामी साथै काम गर्ने यताउता गर्ने, अब त्यहाँबाट माया प्रेम बस्यो, त्यहाँबाट माया प्रेम बस्दा त्यहाँबाट यस्तै अब।
एउटा समय र उमेरको समय।
अनि कसरी भन्यो बुद्धि भाइले कि अब म पवि बहिनीलाई माया गर्छु भनेर त्यो कुरा भन्नु पर्यो आज चाहिँ, आजको यो दिन, यो भ्यालेन्टाइन डेको दिनमा त्यो हामी कसरी प्रपोज गरेको थियो हाम्रो बुद्धिमान भाइले, हाम्रो बुद्धिमान भाइले चाहिँ कसरी प्रपोज गरेको थियो त्यो दिन, आज हामी दर्शकहरूलाई त्यही देखाउन चाहन्छौँ।
जनता जान चाहन्छ
कसरी अहिले भन्नु पर्यो यहाँनिर चाहिँ होइन, कसरी प्रपोज गरेको थियो बुद्धिमान भाइले चाहिँ त्यति बेला।
मैले
होइन दुइटैले।
दर्शकबिन उहाँहरू लजाउनु भएको छ, केही छैन, तपाईँहरूलाई थाहा नै छ। धेरै उहाँहरूको चाहिँ अलिकति अब लजाउने बानी छ। एनिवे उहाँको बर्थडे हामी सेलिब्रेसन गर्दैछौँ र तपाईँ केक काट्नको लागि प्लिज यो उहाँका लागि लाइटर ल्याइदिन हामी आग्रह गर्छौँ। र पवि बहिनी प्लिज आज स्पेसली होइन पवि बहिनी
मेरो बहिनीले केक काट्दैछ।
okay, happy birthday
मेरो बहिनी happy
Happy birthday
Pavi,
birthday मेरो यो
to you,
happy birthday
happy birthday,
Pavi, to you, Pavi.
Pavi, happy.
Happy birthday to you.
happy birthday. फुको फुको फुको।
ल।
मेरो बहिनी बहिनी खै Knife खै नाइफ।
Happy birthday to you. Happy birthday to you.
मेरो बहिनी बहिनी Happy birthday मेरो बाबु, Happy birthday
Happy birthday to you. Happy birthday
मेरो भाइ
Happy birthday to you, Pavi बहिनी। ल खाइदिनु त,
बेबी।
Okay, Pavi बहिनी फर्स्ट अब यो एक सेकेन्ड, यो पक्रिनु त, पक्रिनु त, यो पक्रिनु त, होइन नि यो केकलाई।
मेरो बहिनी केकलाई मैले पक्रिरहेको छु त।
ओके, बहिनीलाई फर्स्ट ह्याप्पी बर्थडे होइन, ल ल प्लिज प्लिज प्लिज,
ल ल
देख्दैछ।
एक्कासी
फर्स्ट त तिम्रो बन्छ होइन पवि बहिनी, ल ल ल ल।
ल खाऊ खाऊ ल
अब तिम्रो बुढालाई स्पेसली दुवैजना जीवनमा सधैँ यसरी ह्याप्पी रहनु हाम्रो चाहिँ शुभकामना छ।
आउनु यहाँ।
बहिनीको आज जन्मदिन पनि र आज स्पेसली प्रेम दिवस परेको हुँदा सम्पूर्ण देश विदेशबाट हेर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई हामी साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आज बहिनीको बर्थडे परेको हुँदा अब दुवैजनालाई खुसी बनाउने एउटा हाम्रो उद्देश्य हो र यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छौँ, यसलाई अनर्थ नलिदिनु होला। हामी सधैँ तपाईँहरूले चाहेको जस्तै उहाँहरूको जीवनमा खुसियाली ल्याउने कोसिस गरिरहेका छौँ र अन्य जति पनि अझै अब हाम्रो बाबुको लागि सपोर्ट सहयोग अझै गरिदिन हामी आग्रह गर्न चाहन्छौँ। उहाँका लागि 1 करोड रुपियाँ जरुरत छ र त्यसका लागि सबै जहाँ जहाँबाट उठिरहनु भएको छ उहाँ सम्पूर्णलाई हामी आग्रह गर्न चाहन्छौँ। सधैँ तपाईँहरूले गर्दा नै उहाँहरूको अनुहारमा आज यसरी हाँसो ल्याउन हामी सफल भएका छौँ। त्यसैले गर्दा तपाईँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छौँ कि दुवैजनाको मुहारमा सधैँ तपाईँहरूले गर्दा नै हाँसो आउनेछ। यहाँ सम्पूर्णलाई आग्रह गर्दै आजको बर्थडे विस सम्पूर्णले गरी पनि रहनु भएको छ होला। यहाँ सम्पूर्णलाई आग्रह गर्दै हामी बिदा हुन चाहन्छौँ र सबैजनालाई प्रेम दिवसको शुभकामना। सबै राम्रोसँग प्रेम दिवस मनाउनु होला, यसलाई अनर्थ नलिदिनु होला र सबैजना जहाँ जहाँ हुनुहुन्छ खुसी रहनुहोला भन्दै बिदा हुन्छौँ हामी। केही भन्नु छ बाबु? सबैले तिमीलाई धेरै माया गर्नुभएको छ, उहाँ सम्पूर्ण सहयोगी मनहरूलाई केही भन्नु छ?
अब मलाई अब धेरै माया गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरूले, अब देश विदेश हुनुहुन्छ, फोन गर्नुहुन्छ, अब धेरै मलाई खुसी त्यति अब फोन गरी सोध्नुहुन्छ धेरै। अब मलाई अब अहिले दुःख पिर त्यति अब
भइरहेको छ होइन?
हजुर।
उहाँ आज खुसी हुनुहुन्छ, बोल्न सक्नु भएको छैन। स्पेसली बहिनी, आज तपाईँको जन्मदिन, सबैजनालाई केक पनि यो अलिकति बहिनीलाई यहाँ अलिक पुगेन जस्तो लाग्यो है, र दाजुको तर्फबाट यति यति ल स्पेसली ओके बहिनीलाई आज यति सधैँ यसरी नै, यो चाहिँ साँच्चीकै तिम्रो बुढालाई तिमीले जसरी माया गरेको छौ सधैँ यसरी नै गरिराख बहिनी
खै ल
हामीले पनि अब यसरी नै खुवाउनु पर्यो।
होइन। र आज सबै दर्शकहरूलाई प्लिज
ल
मेरो बहिनी चाहिँ बोल्ने थियो के, मेरो बाबुले खाने हामी बाबु ल ल
ल बुद्धि भाइलाई
सबैजनाले हेरिरहनु भएको छ बहिनी, आज
है, गुड नाइट। ल बाबु,
हजुर अब हाम्रो लगाइदिन्छु।
तपाईँको thank you so
Thank you.
ल बहिनी,
much, thank you, thank you.
ल happy birthday, happy birthday.
ल बहिनी,
धेरै
ल बहिनी है, आज बहिनीको पुरा बहिनी पुरा
बहिनी अन्तिम सबजना हेरिरहनु भएको छ, आमा बुवा दाजुभाइ धेरैले माया गर्नुभयो होइन, केही भन्नु छ तपाईँलाई अन्तिममा?
हजुर दाइ, अब यसरी अब मेरो आज जन्मदिन परेकोले पनि नि यसरी अब हामीले अब हजुर दाइहरूले पनि अब यसरी हामीलाई गर्नुभयो, मलाई एकदमै खुसी पनि लाग्यो। अब आज जन्मदिन परेको यसरी मैले कहिले पनि मनाएको थिएन, एकदमै खुसी लागेको छ। अब जति दाजुभाइ दिदीबहिनीहरूले हेर्दै रहनुहुन्छ उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब यति अब केही गल्ती छ भने नराम्रो नसोधिदिनु होला भन्न चाहन्छु।
आज तपाईँको यो फर्स्ट टाइम हो यस्तो जन्मदिन मनाउनु भएको, रोज डे पनि तपाईँले प्रेम दिवस त्यो दिनुभयो, प्रपोज गर्नुभयो, यो पनि पहिलो पटक हो।
हजुर दाइ, अब पहिलोचोटि हो अब यस्तो।
ए अनि छोरालाई पनि स्कुलमा हामीले राखिदिइसकेका छु, आज नै छोराको पनि भिडियो हेरेर अब त खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर अब एकदमै खुसी छु। अब हजुरहरूले पनि यति साथ सपोर्ट दिनुभएको छ।
कसलाई यो म्यामलाई
अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरैले माया गर्नुभएको छ, उहाँलाई पनि एकदमै अब हृदयदेखि धन्यवाद दिन चाहन्छु। कतिले सहयोग गर्नुभएको छ, अझै पनि यसरी सहयोग गर्नुहुन्छ भने मलाई आशा पनि लागेको छ। र मेरो श्रीमानलाई अब कतिचोटि मैले भनिसकेको पनि छु र अब हात र खुट्टा हालेपछि टोयलेट जाने खाना खाने भए मलाई त्यति नै खुसी छ। अब छोरो नि बोर्डिङमा पढ्न पाएको छ, अब एकदमै खुसी लागेको छ।
बहिनी।
केही पवि बहिनीलाई केही शुभकामना दिन चाहन्छु भन्नुभयो, स्पेसली प्लिज तपाईँले यो केक यसो काटिरहनु भएको छ, केही के भन्न चाहनुहुन्छ?
म एक्चुअली म मेरो बहिनी होइन, मेरो त अहिलेसम्म बहिनी पनि छैन, म पनि होइन, मेरो घरमा दिदी बहिनी छैन होइन।
हजुर
अब के भनौँ, पवि बहिनी नै मेरो चाहिँ मेरो आफ्नै बहिनी जस्तो लाग्छ होइन।
हजुर,
अब होइन, रगतको नाता के भन्छ त थाहा छैन, तर होइन मनको नाता मेरो बहिनी छ। मेरो पवि बहिनी भनेको मेरो सर्वस्व हो।
thank you so much. तपाईँले आज पवि बहिनीका लागि यति धेरै सोच्नुभयो। वास्तवमा मान्छेले अनेक कुराहरू हुन्छ, तपाईँ एउटा ठकुरी, ऊ चाहिँ अब कुँवर होइन, जात भातलाई नै चुनौती दिएर तपाईँले जुन यो महान कार्य गर्न र उहाँलाई हौसला दिनका लागि यहाँ आउनुभएको छ, यो नै एउटा महान एउटा विचार हो। सायद यस्तै मान्छे अन्य अरू भइदियो भने जीवनमा कसैले दुःख पाउँदैन थियो होला। हाम्रो देशमा जस्तो थिचा एउटा छ नि त होइन, एउटा राजनीति छ, यस्तो हुने थिएन होला।
मैले।
तपाईँको लागि एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। बहिनी दाइले त्यो अन्तिम भन्नुभयो, केही भन्नु छ उहाँलाई?
हजुर दाइ, अब म पनि अब हाम्रो दाइहरू उतै गाउँतिरबाट यहाँ यति धेरै आएर बस्नु भएको रहेछ। अब मलाई त्यति थाहा पनि थिएन र पहिलो अब चोटि काठमाडौँ आउँदा मैले अब यहाँसम्म अब दाइहरूले अब हामीलाई यो कोटामा अब यसरी भेट्नुहुन्छ, अब ट्याम ट्याममा आउनुहुन्छ, अब कुराकानी गर्नुहुन्छ। एकदमै अब मैले पनि आफ्नै दाइ जस्तै सोचेको छु। अब 3-4वटा दाइ हुनुहुन्छ, एकदमै उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीलाई यति सम्झाउनुहुन्छ, यति सहयोग पनि गर्नुभएको छ र यति बोकेर अब तल माथि पनि गराउनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अझ अब पूजा फिल्म कुशलव सरले पनि अब मैले आफ्नै दाइ जस्तै पनि सोचेको छु। हजुरलाई पनि आजसम्म अब यस्तै दाइ जस्तै नै सोच्ने छु म सधैँभरि, अब जिन्दगीभरि। तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यसरी अब दाइहरू धेरै हुनुहुन्छ, अब हाम्रो कोटामा यसरी आउनुहुन्छ, मलाई एकदमै अब दाइ जस्तै लाग्छ। मलाई आफ्नै गाउँको आफ्नै ठाउँको मलाई देखेर पनि एकदमै माया लाग्छ। उहाँलाई पनि एकदमै मेरो मनदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पनि खुसी नै छु अब यहाँ दाइहरू यसरी जमाउँदा, यसरी अब मेरो जन्मदिन आज हुँदा पनि यसरी दाइहरू आउनु भएको छ, उहाँलाई पनि अघपछि पनि आउनुहुन्छ, आउनु त एकदमै धन्यवाद दिन चाहन्छु। म खुसी नै छु।
Thank you नानु, तिमीले यति धेरै सम्झ्यो भन्यो, यसका लागि एकदमै खुसी। र पवि बहिनीको गाउँबाटै आउनु भएको छ सर, हजुर केही भन्नु छ हजुरलाई?
धन्यवाद, नमस्कार।
हजुर हजुर
के भन्छ, मेरो चाहिँ विकी पुन है। मलाई पनि के भन्छ हाम्रो एउटै ठाउँको एउटै चाहिँ गाउँको होइन बहिनी, मलाई धेरै खुसी लागेको छ यो ठाउँमा आएर चाहिँ। अनि हाम्रो यो कुशल सरले चाहिँ धेरै चाहिँ अगाडि बढाइदिनु भएको छ मिडियामा पनि होइन। र मलाई पनि के लाग्छ भने हाम्रो यो बहिनी अनि यो भाइले छ नि जति पनि सहयोग गर्ने दाजुभाइ अनि अन्य चाहिँ विदेशमा बस्ने चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अनि सक्दो चाहिँ के भन्छ अरे सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु होइन। र नसके पनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु है। र अब सबैमा चाहिँ पीडा दुःख त हुन्छ नै होइन, ममा पनि पीडा दुःख त ममा पनि छ।
हो हजुर।
म जति राम्रो देखे पनि, जति म बाहिर हाँसे पनि होइन, पीडा त सबैमा आफ्नो त हुन्छ। तर पनि उहाँको चाहिँ के छ भने हात खुट्टा नभएको है, र उहाँलाई चाहिँ सहयोग गरिदिनु हुन भन्ने मलाई धेरै धेरै चाहिँ आभारी छु।
दर्शकवृन्द, तपाईँले बुझ्नुभयो। बाबु केही भन्नु छ? माया गर्ने ती सम्पूर्ण दर्शकहरूले धेरै माया गर्नुभएको छ र उहाँको भनाइ थियो कि जसरी उहाँ हामी सबैको आफ्नो आफ्नो व्यथा छ, आफ्नो पीडा छ, सबै दुःखमा छौँ, कोही परदेशमा छौँ, कोही नेपालमै छौँ, सबैको आफ्नो घरको फ्यामिली पीडा छ।
भेट्न भनेन पछि धन्यवाद।
तर पनि मानव एउटा यस्तो जाति हो जसले दुःखलाई भुलेर सङ्घर्ष गर्न सक्छ। त्यसैले हामी कसैको दुःख नदेख्न सक्ने हामी वीर गोर्खाली हौँ। सबैजनाले जसरी गोर्खालीको नाम छ त्यसरी नै हामीले नाम राख्दै आएका छौँ र कसै दुखी छ भने हामी खाएर नखाएर पनि पुऱ्याएका छौँ। त्यसैले हाम्रो बुद्धिमान भाइका लागि तपाईँहरूले जसरी जहाँ जहाँबाट गर्नुभएको छ, साँच्चीकै त्यो सोच्न नसकिने एउटा उच्च विचार हो तपाईँहरूको। त्यसैले प्लिज तपाईँहरूले उहाँका लागि सक्दो सपोर्ट गरिदिनुहोस्, यही आग्रह गर्न चाहन्छु। हस्त, नमस्कार।